बाढी र डुबानबाट विस्थापित भएको झण्डै एक साता बितिसक्दा समेत बुढीगंगाका पीडितले अझै राहत पाएका छैनन्। जिल्ला दैवी प्रकोप उद्धार समितिले पठाएको राहत सामग्री सबैलाई अपुग भएको भन्दै स्थानीय तहले सामान स्टोर गरेर राखेका कारण राहत वितरण हुन नसकेको हो। केही समाजसेवी तथा स्थानीयले राहत वितरण गरेको भए पनि सरकारी स्तरबाट अझै राहत वितरण हुन नसकेको उनीहरूको भनाइ छ। पीडित परिवार चिउरा र भुजामा दिनरात बिताउन बाध्य छन्।
हेर्दा चाहिँ घरहरू ठिक्क छन्, तर भित्रभित्र यतादेखि उता बगाएर गइसकेका छन्। मान्छे 2 दिन 3 दिनसम्म त यहाँ खान नपाएर कस्तो बिजोग। त्यसमा अब मरेका जीवजन्तुहरू यहाँ दुनियाँभरको लस्केर भास त्यो दुर्गन्ध फैलिएर बिरामी हुने स्थिति भइसक्यो यहाँ।
केसलिया खोलाको किनारमा रहेको बुढीगंगा गाउँपालिकाको 1 देखि 7 नम्बर वडाका करिब 1285 घर परिवार विस्थापित भएको र बाढीले धेरै खेतीयोग्य जमिन बगरमा परिणत भएको छ।
हामी 1285 घर परिवार चाहिँ यसबाट प्रभावित भएका छौँ। त्यस कारणले गर्दाखेरि त्यो खाद्य सामग्री जुन हो हाम्रो लागि अपुग भएको छ र त्यो अपुगलाई पुरा गर्नको लागि बाढी पीडित कोष अथवा हो त्यस्तै प्रभावित कोष, त्यो कोषबाट आजै हामीले निर्णय गरेर त्यसलाई चाहिँ त्यसबाट झिकेर अनि पीडित परिवारहरूलाई राहत वितरण गर्नको लागि त्यो कुरा पनि हामीले आजै निर्णय गरेका छौँ।
स्थानीय स्तरमा राहत र उद्धारको काम गरेको भए पनि जिल्ला दैवी प्रकोप उद्धार समितिले दिएको राहत सामग्री अपुग भएकोले समस्या भएको जनप्रतिनिधिहरू बताउँछन्। यता सरकारले अझैसम्म राहत वितरण गर्न नसकेको सांसदहरूको गुनासो छ।
अहिले चाहिँ हेर्दाखेरि जुन तरिकाले राज्यले द्रुत गतिमा राहत दिनुपर्ने, खान, लाउन, बस्न, त्यो चाहिँ अहिलेसम्म प्राप्त गरेको छैन। त्यही भएर हामीले कमसेकम छिटो गर, राज्यले गर्नुपर्ने या चाहिँ प्रशासनले गर्नुपर्ने या स्थानीय तहले गर्नुपर्ने छिटो गर भनेर हामी एकदम जोडदारको साथमा लागिरहेका छौँ।
बाढी र डुबानबाट पीडित बुढीगंगा गाउँपालिकाका स्थानीयले तत्कालको समस्या समाधान भन्दा यसको दीर्घकालीन समाधान खोज्न आग्रह गरेका छन्। बाढीले बगाएर मरेका चौपायाको समेत अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन, जसले गर्दा दुर्गन्ध फैलँदै गएको छ। विनोद तिम्सिना, मोरङ।